नमस्ते सम्पूर्ण साथीहरुमा, यतिखेर मेरो युट्युब च्यानललाई हेरेर बस्नुहुने तपाई सम्पूर्णमा स्वागत गर्न चाहन्छु। र आज म घुमघामको क्रममा मलेसिया स्थित ग्यान्टिङ हाइल्यान्डमा रहेको छु। ग्यान्टिङ हाइल्यान्डको गुम्बाभित्र, बुद्धिस्ट गुम्बाभित्र रहेको छु। र यतिखेर तपाईहरु देख्न सक्नुहुनेछ गुम्बाभित्र रहेको सुन्दर बुद्धको मूर्तिहरूलाई। र यहाँ चाहिँ यतिखेर म गुम्बाभित्र रहेको छु। गुम्बाभित्र तपाईहरुले देख्न सक्नुहुनेछ सानसाना हाम्रा बाबु नानीहरू, चाइनिजका बाबु नानीहरू प्रे गरिराख्नु भएको छ। एकदमै यो चाइनिजहरू चाहिँ बुद्ध धर्मलाई एकदम मान्ने गर्नुहुन्छ। यसरी चाहिँ यो ठाउँमा एकदमै गुम्बाको यो एकदमै यो ठुलो उसमा चाहिँ गुम्बा रहेको छ। यो एकदमै हाइटमा रहेको छ, तपाईहरुले देख्न सक्नुहुनेछ। र यसरी चाहिँ यहाँ बुद्ध धर्मबारे विभिन्न किंवदन्तीहरूलाई पनि यसरी समेटिएको छ। विभिन्न मूर्तिहरू हामीले देख्न सक्छौँ। यसरी चाहिँ हामी आज यसरी बुद्ध धर्मबारे अरूको देशमा होइन विदेशमा चाहिँ यसरी जान्न पाउँदा एकदमै खुसी लाग्छ। सुन्दर ठाउँ रहेको छ। यो ठाउँमा चाहिँ हामीले देख्न सक्छौँ यो बुद्ध धर्म चाहिँ के कसरी उत्पत्ति भएको थियो होइन, बुद्ध धर्मबारे विभिन्न किंवदन्तीहरू चाहिँ हामीले देख्न सक्छौँ। यसमा हामीले पढ्न सक्छौँ। यसमा विभिन्न कुराहरू जानकारी पनि राखिएको रहेछ। र आज हामी घुमघामको क्रममा हामी साथीहरू यो ठाउँमा आइपुगेका थियौँ। यो ठाउँ रहेको छ मलेसियाको ग्यान्टिङ हाइल्यान्ड भन्ने ठाउँमा रहेको छ। र म पनि यो फर्स्ट टाइम आएको थिएँ। एकदमै धेरै खुसी लाग्यो बुद्ध धर्मबारे यसरी चाहिँ विभिन्न कुराहरू जानकारी दिएको रहेछ। मेन चाहिँ यो चाइनिज गुम्बा हो। मलेसियामा चाहिँ चाइनिजहरू एकदमै म्याक्सिमम रूपमा हुने गर्दछ र चाइनिजहरूले बुद्ध धर्म मान्ने गर्दछ। र यो ठाउँमा चाहिँ यहाँ हामीले देख्न सक्छौँ विभिन्न यो किंवदन्तीहरूलाई चाहिँ यसरी जानकारीको रूपमा एउटा उसमा लेखिएर राखिएको छ। र यो मूर्तिहरूलाई निहाल्दाखेरि हिजो बुद्ध धर्म कसरी चाहिँ उत्पन्न भयो होइन, बुद्ध धर्म कसरी चाहिँ यो संसारमा आइपुगेको हो भन्ने कुरा चाहिँ हामीले यसमा देख्न सक्छौँ होइन। हिजो यसमा विभिन्न मूर्तिहरू हामीले देखिरहेका छौँ। र यसरी चाहिँ हिजोको यो क्रमबद्ध रूपमा चाहिँ के कसरी चाहिँ यहाँसम्म बुद्ध धर्म आइपुगेको थियो भन्ने कुराहरू हामी सजिलै बुझ्न सक्छौँ। यसमा हामीले देख्न सक्छौँ विभिन्न यो मूर्तिहरू रहेको छ। र यो मूर्तिहरूलाई चाहिँ निहाल्दाखेरि हामीले बुझ्न सक्छौँ होइन, कसरी चाहिँ हिजोको दिनहरूमा कसरी बुद्ध धर्म चाहिँ यहाँसम्म आइपुगेको थियो, कसरी चाहिँ बुद्ध धर्म उत्पन्न भएको थियो भन्ने कुराहरू हामीले चाहिँ देख्न सक्छौँ, बुझ्न सक्छौँ। यसमा विभिन्न कुराहरू चाहिँ लेखिरहेको छ, नोटिसहरू पनि रहेको रहेछ। र यहाँ हामीले देख्न सक्छौँ त्यहाँ पर चाहिँ एकदमै ठुलो बुद्धको मूर्ति रहेको छ। खुसी लाग्छ बुद्ध होइन, बुद्धको चाहिँ विदेशको ठाउँमा होइन, अरूको देशमा चाहिँ यसरी बुद्धबारे चाहिँ यसरी प्रचार प्रसार होइन, बुद्धको एउटा सम्मान गरेको देख्दा एकदमै खुसी लाग्छ। यसरी विभिन्न पर्यटकहरू यसमा चाहिँ म्याक्सिमम् चाइनिजहरूदेखि लिएर विभिन्न देशको पर्यटकहरू चाहिँ हामीले देख्न सक्छौँ। यो एकदमै एउटा ठुलो माथि डाँडामा रहेको छ र वरिपरि एउटा कम्पाउन्ड ठुलो रहेको छ। र यसरी अरूको देशमा चाहिँ बुद्ध धर्मबारे प्रचार प्रसार गरेको देख्दा एकदमै खुसी लाग्छ। यसमा चाहिँ हामीले देख्न सक्छौँ यो मूर्तिहरूमा है, हिजोको दिनहरूमा चाहिँ के कस्तो यो बुद्धले ज्ञान प्राप्त गर्ने बेलामा के कस्तो चाहिँ क्रम ऊहरू भएको थियो भन्ने कुरा हामीले यो मूर्तिहरूबाट सहजै बुझ्न सक्छौँ र देख्न सक्छौँ यो मूर्तिहरूमा। र यसमा पर एकदमै हरियाली रहेको छ, जङ्गलहरू रहेको छ र त्यहाँ यो बुद्धको ठुलो मूर्ति पनि देख्न सक्नुहुनेछ। मेरो साथीहरू त्यहाँ घुमघाम र गर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ। एकदमै रमाइलो ठाउँ रहेको छ, एकदमै दामी दामी ठाउँ रहेको छ। तपाईँहरू पनि मलेसियामा रहनुभएको साथीहरू आउन सक्नुहुनेछ यो ठाउँमा घुम्नलाई। र यहाँ देख्न सक्छौँ धेरै चाहिँ पर्यटकहरू चाहिँ यहाँ घुम्नलाई जे होस् बुझ्नलाई आइराख्नु भएको छ। र यसमा रहेको छ यो पछाडि बुद्धको मूर्ति रहेको छ भने अगाडि यो धुप बाल्ने ठाउँहरू पनि रहेको छ, देख्न सक्नुहुनेछ। यो बुद्धको एकदमै ठुलो मूर्ति रहेको छ, पछाडि देख्न सक्नुहुनेछ यो बुद्धको ठुलो मूर्ति छ भने अगाडि चाहिँ यो बुद्धलाई यहाँ चाहिँ एउटा प्रार्थना गर्ने ठाउँ पनि बनाएको छ। अगाडि एकदम सुन्दर रमाइलो यो जङ्गलहरू रहेको छ, हरियाली छ एकदमै है। मलेसियामा हुन त सधैँ नै हरियाली रहने गर्दछ, देख्न सक्नुहुनेछ। तपाईँहरूले पनि आउन सक्नुहुनेछ, घुमघाम गर्न सक्नुहुनेछ, यो ठाउँबारे बुझ्न सक्नुहुनेछ।
यहाँ देख्न सक्नुहुनेछ एकदमै रमाइलो ठाउँ रहेको छ। हेर्न सक्नुहुनेछ यो गुम्बालाई चाहिँ अलिक टाढाबाट पनि हेर्नुहोला। यसमा अब तपाईँले पर्यटकहरू पनि होइन यहाँ चाहिँ अब धेरै नै देख्न सक्नुहुनेछ। अझ आज त हामी छुट्टी अलि मिलाएर आएका थियौँ, किन भन्दाखेरि यहाँ चाहिँ म्याक्सिमम् धेरै मान्छेहरू छुट्टीको बेला हुने गर्छ र त्यही भएर चाहिँ हामी छुट्टीभन्दा एक्स्ट्रा दिनमा चाहिँ सन्डेभन्दा अब बाहेकको दिनहरूमा, पब्लिक होलिडेभन्दा बाहेकको दिनहरूमा आयौँ भने चाहिँ अझ राम्रोसँग हामीले घुम्न पाउँछौँ भनेर हामी आएका थियौँ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ आज अलिक कम मान्छे रहेको छ, यहाँ अलिक खाली खाली नै रहेको छ। सुन्दर नै एकदम सुन्दर कि अब होइन बयान गरेर नै नसकिने यो ठाउँ रहेको छ। र मेनली त अब यसलाई प्राय मान्छेहरूले बुद्धिस्ट टेम्पलको रूपमा पनि बुझ्ने गर्दछन् यो मलेसियामा होइन। एकदमै अब यो तपाईँहरूलाई म देखाइरहेको छु, यहाँ रहेको छ बुद्धको मूर्ति रहेको छ। अब म त्यति धेरै त बुद्धको बारेमा त्यति धेरै जानकारी त मसँग छैन, त्यही पनि तपाईँहरूले यस मूर्तिबाट पनि सहजै अनुमान लगाउन सक्नुहुनेछ र मैले सकेसम्मको जानकारी भएको चाहिँ तपाईँहरूसँग जानकारी गराइरहेको छु र भिडियो मार्फत देखाइरहेको छु। कृपया यो सुन्दर ठाउँ ग्यान्टिङ हाइल्यान्ड तपाईँहरूले देखेर हेरिराख्नु भएको छ। हामी यतिखेर चाहिँ केबुल कारभित्र रहेका छौँ। केबुल कारभित्र हामी साथीभाइको साथमा रहेका छौँ र यतिखेर चाहिँ हामी केबुल कारबाट चाहिँ हामी मासतिर गइरहेका छौँ। यो गुम्बा चाहिँ हामी बिचमा रहेको छ भने ग्यान्टिङ हाइल्यान्डको यो केबुल कार तलबाट चाहिँ हामी माथि डाँडामा गइराखेका छौँ। मेरो साथीहरू फोटो खिच्दै हुनुहुन्छ, भिडियो लिँदै हुनुहुन्छ। धेरैजना साथीहरूको साथमा हामी चाहिँ ग्यान्टिङ हाइल्यान्ड जाँदै गर्दाको, माथि डाँडामा जाँदै गर्दाको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। एकदमै सुन्दर ठाउँ रहेको छ, एकदमै रमणीय ठाउँ रहेको छ र तपाईँले देख्न सक्नुहुनेछ एकदमै हरियाली रहेको छ होइन। माथि डाँडामा यसरी केबुल कारमा चाहिँ यात्रा गर्दाखेरि चाहिँ एकदमै हामी पनि खुसी भएका छौँ होइन, रमाइलो महसुस भइराखेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले पनि यस भिडियोमा एकदमै हरियाली छ, चारैतिर हरियाली रहेको छ र बिचमा यसरी केबुल कार हामी चाहिँ यात्रा गरिरहेका छौँ। तपाईँहरूले देखिराख्नु।